हेलो साथीहरू, वेल धेरैजना साथीहरूले चाहिँ सोध्नुहुन्छ फ्रेन्च फरेन लिजनमा भर्तीमा फिट हुन अथवा भर्ती देखाउनको लागि चाहिँ कति हाइट चाहिन्छ भनेर। वेल फ्रेन्च फरेन लिजनमा भर्तीमा फिट हुन अथवा भर्ती देखाउनको लागि चाहिँ तपाईँहरूको यति नै हाइट हुनुपर्छ भन्ने छैन। जुन कुरा चाहिँ मैले बारम्बार भन्दै आएको छु, तपाईँहरूको हाइट अनुसारको वेट हुन जरुरी छ, जुन चाहिँ बिएमआई फर्मुलाद्वारा तपाईँहरूको हाइट र वेटको कम्बिनेसन चाहिँ मेजरमेन्ट गरिन्छ। सो त्यही हो। बट then केही साथीहरूले चाहिँ फ्रेन्च फरेन लिजनमा भर्तीमा फिट हुनको लागि चाहिँ 5.3 हाइट चाहिन्छ भनेर चाहिँ हल्ला अथवा र्युमर्स फैलाइरहेका छन्, तर त्यो चाहिँ सत्य होइन, किनभने फ्रेन्च फरेन लिजनकै वेबसाइटमा पनि दिएको छ फ्रेन्च फरेन लिजनमा भर्ती लाग्नको लागि चाहिँ हाइटको क्राइटेरिया चाहिँ कुनै पनि तोकिएको छैन। तपाईँहरूको जस्ट हाइट अनुसारको वेट हुन जरुरी छ। वेल आज बिहान चाहिँ एकजना भाइसँग कुरा पनि भएको थियो, उसको हाइट चाहिँ 5.2 रहेछ र ऊ चाहिँ अलिकति वरिड पनि रहेछ। ऊ चाहिँ फ्रेन्च फरेन लिजनमा भर्ती देखाउनको लागि चाहिँ अहिले प्रिपेरेसन गरिरहेको रहेछ र उसले चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प ओबानमा नै इमेल गरेछ, मेरो यति हाइट छ, म अहिले फ्रेन्च फरेन लिजनमा चाहिँ भर्ती देखाउनको लागि म क्वालिफाई हुन्छु कि हुँदैन, म चाहिँ फिट हुन्छु कि हुँदैन भनेर उसले चाहिँ सोधेको रहेछ। र उसलाई चाहिँ फ्रेन्च फरेन लिजनको क्याम्प ओबानले चाहिँ रिप्लाई गरेको रहेछ र उसलाई चाहिँ मैले भनेको जस्तै फ्रेन्च फरेन लिजनमा भर्तीमा फिट हुनको लागि चाहिँ भर्ती देखाउनको लागि चाहिँ कुनै पनि हाइटको क्राइटेरिया छैन, जस्ट हाइट अनुसारको वेटको कम्बिनेसन चाहिँ मिल्नुपर्ने हुन्छ, जुन चाहिँ बिएमआई फर्मुलाबाट चाहिँ मेजरमेन्ट गरिन्छ। सो त्यही हो, तपाईँहरूको हाइट अनुसारको वेट हुनुपर्छ र तपाईँहरूले चाहिँ तपाईँहरूको हाइट सानो छ भने पनि तपाईँहरू चाहिँ त्यसमा चाहिँ वरी गर्नुपर्ने कुनै जरुरी छैन। तपाईँहरू मजाले गएर भर्ती देखाउन सक्नुहुन्छ, भर्ती लाग्न सक्नुहुन्छ है। Thank you so much.